गरिराख्नुभएका आदरणीय अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू र मेरा शेयरधनी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम आज सबैको चासो, सबैले अलि हतार हतार गरेको चाहिँ यो पुसको अत्यन्तै चिसो र त्यसमाथि पनि कमसेकम चारवटा साधारण सभाहरू जुधेको हुनाले अब तपाईँको पनि इन्टेन्सन बस हो अथवा के हो, चार चारवटा कार्यक्रमले गर्दाखेरि सबैको ध्यान चाहिँ अलिकति चाँडो होस्, फटाफट होस् भनेर हामीले भन्दा भन्दै पनि तपाईँले 10 बजेको सभा डाक्नु भएको थियो। अझ तपाईँ अध्यक्ष नि यो पुस्तकमा 10 बजे लेखिएको छ, तपाईँ 10:30 भनेर सुरुमै तपाईँ पनि झुकिनुभयो। त्यो हुनाले तपाईँका कुनै पनि टोलीले सरी पनि नभनिकन सभा अगाडि बढाइयो, त्यसमा मेरो एउटा विमति रहेको छ। र आगामी साधारण सभा समयमै होस्, असोज कार्तिकभित्र होस् भनेर तपाईँको ध्यान आकर्षण गराउँदै र यसै सन्दर्भमा पनि यहाँलाई के भनेर भन्न चाहन्छु भने साधारण सभामा हामी जस्ता सम्पूर्ण शेयरधनीलाई राम्रो उपस्थिति गरी र उनीहरूलाई खुसी पार्नेतर्फ तपाईँको सधैँ प्रयास रहोस् र अन्यथा फेरि विगतका कुन कुन सभामा के के भयो, कुन कुन स्थगित भए त्यस्ताको इतिहास यहाँ बताउन नपरोस् भन्दै तपाईँको ध्यान आकर्षण गराउँदै मेरा भनाइ अगाडि बढाउन चाहन्छु। अध्यक्ष महोदय, राम्रो गर्नुभएको छ, राम्रो लाभांश दिनुभएको छ, यो वर्ष जे जस्तो दिनुभएको छ अत्यन्तै राम्रो छ, एक नम्बरमा हुनुहुन्छ, त्यसको लागि पनि यहाँलाई बधाई दिनुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ। तर तपाईँ क वर्गको वाणिज्य ब्याङ्कमा अलि धेरै ढिलो गर्नुभयो भनेर मैले भनिसकेको अवस्थामा अब जुन दिनुभएको लाभांश छ त्यो नगद लाभांशलाई सभा सकेपछि आजकै मिति नभए पनि भोलिदेखि खातामा पठाउने र यो बोनस लाभांशलाई चाहिँ कमसेकम 2-3 हप्ताभित्रमा तपाईँले लिस्टिङ गरी वा एनएमबी बैंक अस्ति मात्रै साधारण सभा गरेको 3 हप्ताभित्रमा त मेरो खातामा आइसकेछ भनेर तपाईँको फेरि त्यतिखेर जय गर्न पाइयोस् भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। सभाको बारेमा पनि मैले अलिकति तपाईँलाई बोल्नै पर्छ। तपाईँले राष्ट्रिय सभामा पहिला तपाईँको नोटिस थियो, राष्ट्रिय सभामा तपाईँले सभा आह्वान गर्नुभएको थियो, विविध कारणले राष्ट्रिय सभाले तपाईँलाई दिन सकेन। तपाईँले फेरि यही प्रतिवेदनमा राष्ट्रिय सभागृहले प्रतिवेदनमा तपाईँले सच्याउनु भयो, त्यो ठाउँ उपस्थित भएन र आजको यस सभामा यहाँ सभा चाहिँ यहाँ हुन गइरहेको छ र यहाँ बढीभन्दा बढी शेयरधनीको उपस्थिति भएको र ठाउँ अत्यन्तै सानो भएको भन्ने पनि मेरो विमति रहेको छ अध्यक्ष महोदय। चार्टर्ड एकाउन्टेन्टलाई पनि मैले यसै सभाबाट के भन्न चाहेँ भने तपाईँलाई नियुक्ति गरिसकेपछि तपाईँले साउन, भदौ, असोज, कार्तिक 4-4 महिना किन ढिलो गर्नुभयो? अब आइन्दा चार्टर्ड एकाउन्टलाई पनि यही सभाबाट तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। भोलिका दिनमा अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो अर्को पनि एउटा ब्याङ्क मर्जरको कारणले गर्दाखेरि ढिलो भयो, ठिक छ, हामीले मान्यौँ, तर आगामी साधारण सभा कमसेकम असोजभित्र गर्ने गरी तपाईँले प्रतिवेदन दिनुहोस्। त्यसको लागि तपाईँलाई यही सभाबाट आजकै म्यान्डेटले हामी कडाइका साथ अर्को चाहिँ साधारण सभा असोजभित्र गर्ने गरी तपाईँले चार्टर्ड एकाउन्टले काम गर्नुहोला भनेर म तपाईँको ध्यान आकर्षण गराउन चाहेँ अध्यक्ष महोदय। पब्लिक डाइरेक्टरलाई पनि म के भन्न चाहन्छु भने पहिले पब्लिक डाइरेक्टरले बुढो गोरुले ठाउँ ओगटेको जस्तो अब ओगटी राख्ने होइन, तपाईँ जस्ता अरू अन्य सक्षम धेरै छन्, त्यो हुनाले तपाईँको भोट होला 50-60 हजार 1-2-4 लाख तपाईँसँग होला, तपाईँको बहुमत होला, तर अब सधैँ तपाईँले ठाउँ ओगट्ने होइन। संस्थालाई मजबुत गर्नको लागि नयाँ नयाँ युवा, नयाँ नयाँ जेनेरेसन, नयाँ नयाँ दिमाग भएकोलाई पनि भित्राउनुपर्छ। सधैँ ठाउँ ओगटेर बस्नु हुँदैन। त्यस्ताले आजका मितिमा मुक्त कण्ठले छोडे, अब म एनएमबी छोडे, अर्को मभन्दा अर्को नयाँ साथीलाई दिन्छु, उहाँलाई पनि हेर्नुपर्छ भनेर त्यसरी तपाईँले निस्वार्थ रूपले ठाउँ छोडिदिनुहोस् भनेर मैले तपाईँको ध्यान आकर्षण गराउन चाहेँ अध्यक्ष महोदय। कर्मचारीलाई पनि तपाईँले अध्यक्षज्यूले अघि भनिसक्नुभयो सरी भनेर, तैपनि कर्मचारीले मैले बिहान आएर 9:30 बजे आएको यो लेखेको रिपोर्टलाई तलमाथि गर्न सक्ने कर्मचारीले त्यसै गरी जनता ब्याङ्कको केस यहाँ भन्न चाहन्छु, समयमा तपाईँको चेक चाहिँ वास्तविक खातावालालाई नदिएर अर्कोले लगेर 9-9 करोड रुपियाँ खाताबाट हिनामिना गर्यो। हो, यस्तै नहोस्, कर्मचारीहरू सचेत हुनुहोस्। यहाँ एउटा नाम त तलमाथि गर्न सक्नेले तपाईँले को मान्छे हो भनेर चिन्न सक्नुहुँदो रहेछ, त्यस्तो काम नहोस्। तपाईँलाई म यसै सभाबाट ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्ता कर्मचारीलाई तपाईँले तालिमको व्यवस्था गर्नुहोस्, तालिम दिनुहोस्। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने काहिँ नभएको जात्रा हाँडी गाउँमा भन्छ, यो जात्राको महत्त्व।
किसिमको जात्रा हुँदैन, यहाँ चाहिँ भएको छ। अहिले भर्खरै एनएमबी बैंक र एउटा ओम डेभलपमेन्ट भनेर जुन मर्जर भयो र त्यसै प्रसङ्गमा त्यो बन्नुभन्दा पहिला ग्लोबल आइएमई र जनता बैंक जुन मर्जर भए, तपाईँ ग्लोबल आइएमई र जनता बैंक जहाँ जहाँ थिए त्यहाँ त्यहाँ गएर बोर्ड हेर्नुहोस्, बोर्डमा काहीँ पनि ग्लोबल आइएमईको मात्रै बोर्ड छ, जनता बोर्डको नाम निशाना देख्नुहुन्न। तर यहाँ तपाईँको चाँदनी चम्चीहरूको यहाँ र तिनीहरूको बोर्डमा चाहिँ एनएमबीको आधी बोर्ड र तपाईँको ओमको आधी बोर्ड देखिएछ। यो काहीँ पनि छैन, यो काहिँ नभएको जात्रा हाँडी गाउँमा भएको जस्तो यो बोर्डमा पनि देखिन्छ। म हिजो अस्ति सुन्धारामा गएको थिएँ, आधीमा चाहिँ ओम डेभलपमेन्ट, आधीमा एनएमबी। त्यस्तो हुँदैन। अब मर्जर भइसकेपछि यो एनएमबी भयो, यो ओम होइन, एनएमबी नै हो। त्यो हुनाले बोर्ड तुरन्तै हटाएर अब एनएमबी भनेर राख्नुहोस्। तपाईँको त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसमा तपाईँको एनएमबीले पेलेर हुन सक्छ, एनएमबीको कालो करतुत हुन सक्छ। अब मर्जर भइसकेपछि सम्पूर्ण एनएमबी भयो, ओम होइन। र तपाईँको यहाँ भत्ताको पनि लिएर आउनु भएको छ, अत्यन्तै सानो लिएर आउनु भएको छ। मेरो आँखा र मेरो चस्माले पनि भएन। पेज नम्बर एकजना साथीको सहयोगले मैले यहाँनिर पेज नम्बर 227मा तपाईँले भत्ताहरू लिएर आउनु भएको छ। 16,500, 11,000, 2,20,000 भारुरे, 2,20,000 नेहरू, यस्तो यो भत्ता पनि तपाईँको अत्यधिक भयो। यो भत्ता मात्रै बढाएर हुँदैन, हामी लगानीकर्ताहरूलाई पनि तपाईँले केही न केही गर्नुपर्छ। पूर्व वक्ताले पनि भनिसक्नु भएको छ। म पनि प्रायः धेरै ठाउँमा यस्ता कुराहरू, यस्ता आवाज उठाउँदिनँ थिएँ, तर यहाँ आज उठाउने गर्दैछु। आज जे जति साधारण सभामा आउनुभएको, साधारण सभामा उपस्थित हुनुभएको सेयर होल्डरलाई तपाईँ अध्यक्ष, मारवाडी समुदायको अध्यक्ष, मारवाडीले त मजाले खुवाउँथ्यो ओर्थ्यो र धुमधामका साथ सभा गर्थ्यो भने त्यस्तो समुदायबाट आउनुभएको मान्छेले जाब हेर्नुहोस् त, तपाईँ त अलिकति उदार चित्त भएर खुवाइदिनुहोस् न, कति छ, 400-500को होला। त्यस्ता मान्छेलाई आज सभामा खुवाउनुहोस्। र तपाईँलाई यसै सभाबाट म के पनि भन्दैछु भने एनआइसीमा आउनुहोस्, अब अर्को वर्ष आउनुहोस्, तपाईँलाई स्पेसल निमन्त्रणा छ, त्यसमा तपाईँले देखेर जानुहोस्। वा म पनि मारवाडी समुदायको मान्छेले यी आएका साधारण सभामा आएका उपस्थित भएका सेयरधनीलाई राम्रो खुवाउँदा रहेछन्, राम्रो मिठो गर्दा रहेछन् भनेर त्यहाँबाट देखाउनु छ। र भन्दै एनएमबी बैंकको यो 24औं साधारण सभाको सफलताको कामना गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु।